आफूले जति कर्म गरे पनि बन्दो रहेनछ। एक परिवारमा जन्मिएका 5 सन्तान धमाधम थलो परेपछि जीवनका सबै आशा थला पर्दै जाँदा रहेछन्। यस्तै भोगाई र समस्यामा गुज्रिएको पर्वत रानीपानीका बलबहादुरका परिवारलाई समेटेर तयार पारिएको एक रिपोर्ट।
जुन तारा मधुर हाम्रो जीवन पङ्गा भइदियो, जिन्दगी नै भयो अधुरो। मोराम बनी कानैले लएना, कानैले लएना, बाँचेर नि सारा भएन। जुन तारा मधुर।
जन्मजात अपाङ्ग विष्णु परियारले गीतमा गाए जस्तै छ बिहादी 3 रानीपानीका बलबहादुर परियारको जीवन। 46 वर्षीय उमेरसम्म आइपुग्दा जीवन भने जस्तो हुँदैन र बनाउन पनि सकिँदैन भन्ने परियारको भोगाइरहेको छ। जीवन सफल र सक्षम बनाउँछु भनेर सक्ने जति कर्म गरे पनि भाग्यले ठगेपछि बन्दो रहेछ। जन्मिएका 8 सन्तानमध्ये 5 सन्तान ओछ्यानमा थला परेपछि जिन्दगीका सबै सपना अधुरा छन् बलबहादुरका। 2050 सालदेखि सन्तानको स्याहारमा 24 घण्टा खटिएका उनलाई जीवनको अन्तिम घडीसम्म छुटकारा नमिल्ने भएको छ। दोस्रो सन्तानको रूपमा जन्मिएकी मिठू परियारसहित लगातार 5 बहिनीको खुट्टा नलागेपछि परिवार विक्षिप्त बनेको हो। भारी बोकेर हातमुख जोड्दै आएका बलबहादुरले सन्तानको उपचारका लागि पोखरा, पाल्पा लगायतका अस्पताल र धामी झाँक्री वैद्य सबैकहाँ चार्नुभयो। अहिले पनि यही क्रम जारी छ। सरकारले उपलब्ध गराएको अपाङ्ग भत्ताले छोरीहरूको उपचार खर्च नटर्ने गरेको बलबहादुर बताउनुहुन्छ।
सर, यिनीहरूलाई त दबाई पानीलाई चाहिँ लाउँछ मेरो लगभग त्यही विमल सर कहाँ चाहिँ हिसाब किताब गर्दाखेरि 6 महिनामा मैले 30,000 रुपियाँ तिर्नुपर्छ। वर्ष दिनमा लगभग 60-70 हजार लाउँछ मेरो।
छोराको रहर, अशिक्षा र सुखी जीवनको आशाका कारण धमाधम जन्मिएका छोरीहरू क्रमशः थला पर्न थालेपछि आफूलाई जस्तो कसैलाई नपरोस् भनेर ईश्वर पुकारा गर्दै छोरीहरूको स्याहारमा जुटिरहेका छन् बलबहादुर दम्पति। आफूले अक्षर चिन्न नपाएका बलबहादुर र कौशिलाले सन्तानले पढेर ठूलो मान्छे भएको देख्ने रहर थियो। ठुली कान्छी र कान्छी स्कुल जाँदैछन्, छोरा भर्खर स्कुल जान थालेको छ। थलिएका छोरीहरूको स्याहार गर्दा सद्य सन्तानले पनि गतिलोसँग पढ्न लेख्न नपाएको आमा कौशिला विकले गहभरि आँसु पार्दै गुनासो गर्नुभयो।
अहिलेसम्म त अब हुर्काउन त अब बेसी नै जे दुःख छ के अरे, मलाई जति दुःख त कसैलाई पनि छैन। तिनीहरूको हात खुट्टा नदुख्ने भए त बरु अपाङ्ग त जसका पनि छन्। हात खुट्टा दुखेर तिनीहरूलाई छोउन पनि हुन्न, नुहाउन पनि साराले एउटा रमलाई छोए झैँ गरेर तिनीहरूको शरीर छोइदिने हो। साराले नुहाइदिने, साराले हेर्ने। अहिले एक वर्ष भयो नुहाउन पनि नमिल्ने, ऊ सार्न पनि दिसा पिसाब गराउन पनि नमिल्ने, दुख्छ चिच्चाएर रुने, राति राति यहाँ चिच्चाउने रुने, यो दुःख भन्ने गर्छ त नि। अब समस्या त यत्र पाँचवटा थिए, पाँचवटाको समस्या जम्मै थोक बेसी नै चाहिँ दुःख भयो मलाई। अहिले अब तिनीहरूलाई यसो उचाल्ने सार्ने त अलिअलि त बिस्तारै त गर्नु हुन् त।
सँगैका दमालीको घरजम भयो। दमालीको अवस्था देख्दा कहिलेकाहीँ एकान्तमा बसेर रुने र थाकेपछि कर्म यस्तै रहेछ भनेर चित्त बुझाउने गरेको बलबहादुर बताउनुहुन्छ। डाक्टरको सल्लाह अनुसार नियमित औषधि सँगै गेडागुडीको तरकारी, दाल र नियमित सन्तुलन आहार खुवाउने गरेको परिवारले जनाएको छ। निमोनियाका कारण दुई बहिनीको निधन भएपछि अहिले बाँकी मन्जु, विष्णु र गङ्गाको स्याहारमा बलबहादुर दम्पति जुटिरहेका छन्। आफूभन्दा बुबाआमा र भाइको चिन्ता लाग्ने गरेको अपाङ्ग छोरी विष्णु परियारले बताउनुभयो।
आयो अब दिन दिन भाइ सानो छ, भाइलाई अलि राम्रो, हामी त अब यत्तिकै भइयो, भाइले अलि राम्रो ठाउँमा गएर बाबा मम्मीलाई हेरचाह गर्ने थियो होला। अर्को बहिनीको बिहादान गर्ने छ, दिदीको त भइसक्यो, अर्को बहिनीको भविष्य सुधार्न पर्यो। अनि एउटा बहिनी त गुणाले अब हातले चार खुट्टाले हिँड्थे, त्यो पनि हामी चाहिँ सुत्न लाग्यो। अहिले एक वर्ष हुन लाग्यो। त्यो यसो उठेर दिदीको भाइको बिहा भए पनि हामीलाई यताउता पानी खान दिने, साथ दिने थिए। आमा बाबु कतै गए पनि बाबु पानी ल्याइदेऊ भनेर जर्किनबाट ल्याइदिन्थे। एक वर्ष भयो सुत्न लागेको।
सुरुका दिनमा नारकीय जीवन बिताउनु परेको भए पनि पछिल्लो समय सञ्चार र सामाजिक सञ्जालका कारण सन्तानको पालनपोषणका लागि धेरै सहयोगी हात बढ्दै गएको परिवारले जनाएको छ। ओछ्यानबाटै दुई छोरी गुमाइसकेका बलबहादुर दम्पतिलाई अब बाँचेका छोरीहरूको आत्मसन्तुष्टि दिलाउनु नै जीवनको अन्तिम चाहना छ। कालीगण्डकी समाचारका लागि महेन्द्र जीसी, बेहादी गाउँपालिका 3, रानीपानी पर्वत।